हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel. This is Prakash Buda. आज मैले तपाईहरुलाई हिजो भर्खर कर्णाली प्रदेश लोकसेवा आयोगको इन्जिनियरिङ सेवा सिभिल समूह एकीकृत उपसमूह सहायक पाँचौं तहको सब इन्जिनियर पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा अब्जेक्टिभ बेस क्वेसनको एक्जाम भएको थियो। मिति 2022 जेठको 3 गते भएको इक्जामको सोलुसन लिएर म आएको छु। यस च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा सब्सक्राइबले हामीलाई अन्य भिडियोहरू बनाउन सहज मिल्नेछ। साथीहरू, यो चाहिँ की बी रहेको छ। तपाईँहरूको कुन की परेको थियो त्यही अनुसार चाहिँ आफ्नो क्वेसनलाई, आफ्नो एन्सरलाई चाहिँ क्रस चेक गर्नुहोला है। Question number 1, to control of deflection span to effective depth ratio of cantilever beam is taken as भनेको छ। यदि डिफ्लेक्सन कन्ट्रोलको लागि हामीले कुनै पनि क्यान्टिलिभर बिमको span to effective depth ratio कति हुनपर्छ, कति लिनपर्छ भनेको छ। यसको करेक्ट एन्सर हुन जान्छ, यसको करेक्ट एन्सर चाहिँ 1 को अप्सन सी हुन्छ है त। स्प्यान टु इफेक्टिभ डेप्थ भनेको C7 हुनपर्छ हैन। यसको correct option C. Question number 2 मा है, क्वेसन नम्बर 2 मा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ, the design strength of short column is govern by भनेको छ। कुनै पनि सर्ट कोलमको स्ट्रेङ्थ हैन, सर्ट कोलमको स्ट्रेङ्थ डिजाइनको लागि के के कुराले फ्याक्टर अफेक्टिङ गर्छ भने जस्तो त्यसको लागि चाहिँ क्वेसन नम्बर 2 को एन्सरमा axial load capacity and concrete compressive strength, कन्क्रिटको compressive strength र एक्जियल लोड क्यापासिटीले चाहिँ गभर्न गर्छ है त। क्वेसन नम्बर 2 को option C is the right option. अब क्वेसन नम्बर 3 मा हेर्नुभयो भने the method in which the structure is design to withstand safely all load liable to act on it throughout its life is called भनेको छ। कुनै पनि स्ट्रक्चर डिजाइनको लागि हैन सम्पूर्ण लोडहरूलाई चाहिँ सेफली विथस्ट्यान्ड गर्न सक्ने गरी हैन कुन मेथड चाहिँ प्रयोग गर्ने गरिन्छ स्ट्रक्चर डिजाइनको लागि भनेको छ। That is limit state method. Working stress पनि होइन है त, अल्टिमेट स्ट्रेङ्थ पनि होइन, that is limit state method. Question number 3 को चाहिँ option A is the right option. Question number 4, a water tight structure constructed in connection with excavation for foundation of bridge, pier etc is known as भनेको छ। कुनै पनि वाटर टाइट स्ट्रक्चर कन्स्ट्रक्सनको लागि हैन हामी फाउन्डेसन खन्दैछौँ भने त्यति बेला चाहिँ ब्रिज र पायरको लागि चाहिँ कुन क्यासन बनाउने भनेको छ। यो सबै well foundation that is caisson फाउन्डेसनको चाहिँ टाइप्सहरू हो। सो that is क्यासन मात्रै हो यसको एन्सर चाहिँ, यहाँ यो सबै टाइप हो, त्यसैले all of the above is the right answer. Option D is the right answer. Question number 5 मा what is the primary benefit of well graded aggregate in concrete भनेको छ। यदि कन्क्रिटमा वेल ग्रेडेड एग्रिगेट भयो भने हैन गिट्टी चाहिँ ठुलो सानो साइजको एकदमै ग्रेड मिलेको गिट्टी भयो भने चाहिँ हामीलाई के फाइदा हुन्छ भनेको छ। Aesthetics, reduce cost, decrease setting time र इन्क्रिज स्ट्रेङ्थ एन्ड वर्केबिलिटी भनेको छ। हामीलाई चाहिँ स्ट्रेङ्थ बढ्छ र अर्को फाइदा भनेको के हुन्छ, वर्केबिलिटी चाहिँ हुन्छ है त। क्वेसन नम्बर 5 को option D is the right option. Question number 6 को the floor height of the building is 2 point कति भनेको छ, 2.70 meter, the riser is 15 centimeter, the number of tread is required is भनेको छ। एउटा बिल्डिङ छ अरे, बिल्डिङको चाहिँ फ्लोर हाइट भनेको एउटा फ्लोरको लेभलदेखि अर्को फ्लोरको सिलिङसम्मको हाइट भनेको 270 छ हैन। त्यसको राइजर चाहिँ हामीले जुन बनाउँदै गरेको स्टेयरकेस छ त्यसको राइजर भनेको 15 सेन्टिमिटर छ भने कतिवटा ट्रेड आवश्यक पर्छन् भनेको छ। यसको तपाईँले सजिलो उपाय के गर्नुहोस् भने फ्लोर हाइट बाई राइजर गर्नुहोस् है त। फ्लोर हाइट बाई राइजर गर्नुभयो भने के हुन्छ, नम्बर अफ राइजर आउँछ, हाम्रो त्यहाँ कतिवटा राइजर लाग्ने रहेछन् आउँछ। र अर्को कुरा भनेको जहिले पनि राइजरभन्दा ट्रेड एक कम हुन्छ है त। 2.70 बाई 15 गर्नुभयो भने 18 एन्सर आउँछ हैन। 18 माइनस 1 गर्नुपर्छ। जस्तो यहाँ पनि हेर्नुभयो भने यो माथिको ल्यान्डिङ हो, यो तलको पनि ल्यान्डिङ हो हैन, यो ट्रेड हो, यो ट्रेड हो, तर राइजर कति भयो, राइजर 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 हेर्नुहोस् त, that is 3 riser. जहिले पनि के हुन्छ भने राइजरको तुलनामा ट्रेड चाहिँ एकले कम हुन्छ है त। राइजरको तुलनामा ट्रेड चाहिँ एकले कम हुन्छ, यो तपाईँले ध्यान दिनु होला। क्वेसन नम्बर 6 को option A is the right option. Question number 7, which of the following cause major head loss in pipe flow भनेको छ। कुनै पनि पाइप फ्लो भनेको that means पानी पाइपमा बगिरहेको छ भने त्यति बेला मेजर हेड लस गर्ने हैन, पानीको फ्लोलाई डिस्चार्जलाई घटाउने, पानीको फ्लोलाई भेलोसिटीलाई घटाउने कुन के कारण हो भनेको छ। That is main major head loss factor is Pipe friction over a long length है त। लामो लेन्थको पाइप छ भने त्योमा फ्रिक्सन जेनेरेट भएको छ भने त्यो के हुन्छ? Primary cause of major head loss हुन्छ है त। क्वेसन नम्बर 8मा which of the following is a primary cause of head loss in fluid flow through the pipe भनेको छ। यदि पाइपमा कुनै पनि फ्लुइड, पानी अथवा अन्य फ्लुइडहरू बगिरहेको छ भने त्यति बेला हेड लस गराउने भनेको छ। यो एउटै क्वेसन छ, that is friction between the fluid and pipe surface है त। क्वेसन नम्बर 7 र क्वेसन नम्बर 8 चाहिँ मिल्दोजुल्दो थियो, तपाईँलाई त्यो सजिलो पनि भयो होला हैन। क्वेसन नम्बर 9मा the use water mix with organic inorganic solute fluid waste from the houses, factory and dry weather flow is called भनेको छ। यसको चाहिँ करेक्ट अप्सन भनेको चाहिँ सिओएच भनेर हुन्छ है त। यो तपाईँले हेर्नु होला, यसको करेक्ट अप्सन सिओएच हो। क्वेसन नम्बर 10मा which parameter is crucial in determining the capacity of septic tank. एउटा टोयलेट छ, टोयलेटको तपाईँले सेप्टिक ट्याङ्क बनाउँदै हुनुहुन्छ, त्यति बेला के हुन्छ भने तपाईँले सेप्टिक ट्याङ्कको साइज कत्रो राख्ने भन्ने कुरा चाहिँ के को आधारमा छनौट गर्नुहुन्छ, के को आधारमा डिसिजन गर्नुहुन्छ भनेको छ। यसको करेक्ट अप्सन भनेको चाहिँ तपाईँको कतिवटा मान्छे हुनुहुन्छ तपाईँको घरमा हैन, तपाईँको घरमा चाहिँ हाम्रो घरमा कतिवटा नम्बर अफ युजर छ हैन भन्ने र त्यसपछि घरमा चाहिँ कति पानी डिमान्ड हुन्छ त्यो आधारमा चाहिँ हामी के गर्छौँ, सेप्टिक ट्याङ्कको डिजाइन गर्ने गर्छौँ। यसको एन्सर चाहिँ पछाडि छ है, यसको एन्सर चाहिँ पछाडि छ। हेर्न सक्नुहुन्छ यसमा हजुरको यहाँ देख्न सक्नुहुन्छ the number of user and per capita waste water generation भनेको छ। यसको अप्सन सी, क्वेसन नम्बर 10 को चाहिँ option C is the right option. यो भनेको के हो भने नम्बर अफ युजर भनेको कतिवटा प्रयोगकर्ता हुनुहुन्छ र per capita waste water generation भनेको चाहिँ प्रति व्यक्तिले कति फोहोर पानी चाहिँ हामी जेनेरेट गर्छौँ त हैन, कति चाहिँ बनाउँछौँ, कति चाहिँ हामीले जेनेरेट गर्छौँ भनेको छ। क्वेसन नम्बर 11मा which statement is true regarding duty and delta in irrigation भनेको छ है। भनेको चाहिँ 11को चाहिँ अप्सन बी is the, यदि ड्युटी डिक्रिज हुँदै गयो भने डेल्टा चाहिँ इन्क्रिज हुँदै जान्छ भन्ने कुरा छ। 11को B is the right option. Question number 12, there is only one section and only one longitudinal slope at which the channel will carry a particular discharge with a particular silt grade is the saying of भनेको छ। यो चाहिँ लेसी थ्योरीले भन्छ है त। तपाईँले खोज्नुभयो भने बुकमा पाइहाल्नुहुन्छ। यो चाहिँ के भन्छ, लेसी थ्योरीले दिएको कुरा हो है त। यो चाहिँ लेसी थ्योरीले दिएको स्टेटमेन्ट हो। क्वेसन नम्बर 13मा super elevation on a curve of a road pavement is provided to भनेको छ। यसको चाहिँ option C is the right option, counteract to the centrifugal force acting on the vehicle. भेहिकलमा लाग्ने सेन्ट्रिफ्युगल फोर्सलाई अपोजिट डिरेक्सनमा कन्ट्र्याक्ट गर्नका लागि चाहिँ हामीलाई सुपर एलिभेसन कर्भमा राख्ने गरिन्छ है त। क्वेसन नम्बर 14मा हेर्नुभयो भने during the detail survey of a hill road the first operation of the survey team is to fix the भनेको छ, that is benchmark. जहिले पनि बेन्चमार्क भनेको चाहिँ यस्तो पोइन्ट हो जसको चाहिँ एलिभेसन नन हुन्छ, त्यो पोइन्ट चाहिँ जहिले पनि हामीलाई आवश्यक पर्ने गर्छ है त। क्वेसन नम्बर 15मा हेर्नुभयो भने minimum value of super elevation is equal to भनेको छ। यदि सुपर एलिभेसनको मिनिमम भ्यालु कति राखिन्छ, equal to the camber, camber जति छ त्यति नै राख्ने गरिन्छ। क्वेसन नम्बर 16मा which method of valuation is commonly use for estimating the value of commercial properties based on their income generating potential. हाम्रो आम्दानी कति भइरहेको छ, हाम्रो आम्दानी कति जेनेरेट भइरहेको छ, त्यही आधारमा चाहिँ हाम्रो कमर्सियल प्रोपर्टिज अथवा कुनै पनि बिल्डिङ छ, कुनै पनि रेस्टुरेन्ट छ, कुनै ट्रेड के भन्छ कमर्सियल जस्तै भाटभटेनीको जस्तो कुराहरू भयो, तपाईँसँग केही बिजनेस गर्नुभएको छ भने त्यो बिजनेसको कुरा भयो, हो त्यस्तै कुराहरू चाहिँ हामीले भ्यालुएट गर्दैछौँ भने कुन प्रकारको मेथड चाहिँ युज गर्ने भनेको छ, that is capitalisation method है त, capitalization method. Question number 17, which factor is most crucial in determining the rate analysis of a construction item भनेको छ। कुनै पनि कन्स्ट्रक्सन आइटमको रेट एनालाइसिस डिटरमाइन गर्दैछौँ भने तलको मध्ये कुन फ्याक्टर चाहिँ क्रुसियल फ्याक्टर हो, that is option B is the right option. So 17 को B, cost of the material, labour, अरू भनेको चाहिँ ओभरहेड र कन्ट्र्याक्टर प्रोफिट पनि यसमा के हुन्छ त, इन्क्लुडिङ हुन्छ है त। यो कुरा पनि हामीले ध्यान दिन पर्ने हुन्छ। क्वेसन नम्बर 18मा which of the following is one of the key responsibilities of a civil sub engineer भनेको छ। तपाईँ साइटमा हुनुहुन्छ, तपाईँ सब इन्जिनियर हो भने तपाईँको प्रमुख उत्तरदायित्व के हो त, तपाईँको मुख्य जिम्मेवारी के हो त भनेको छ। That is supervising construction work and ensuring quality control.
भनेको चाहिँ यदि निर्माण कार्य भइरहेको छ भने त्यसलाई सुपरभिजन गर्ने, त्यहाँ भइरहेको कामलाई चाहिँ क्वालिटी कन्ट्रोल गर्ने हैन। क्वालिटी चाहिँ हामीले जसरी पनि क्वालिटीको काम चाहिँ गर्नुपर्ने हुन्छ, एकदमै गुणस्तरहीन काम गर्नु हुँदैन साइटमा है त। त्यसैले क्वालिटी कन्ट्रोल गर्ने, उसले रेसियो कतिको हालेको छ हैन, M20 भनेको छ भने M20 ratio अनुसार चाहिँ मेटेरियल राखेको छ कि छैन हैन भन्ने कुरा हेर्नु पर्यो। अन्य कुन प्रकारको गिट्टीहरू प्रयोग गरिरहेको छ, ढुङ्गा कस्तो प्रयोग गरिरहेको छ, लाइन लेभल कसरी हेरिरहेको छ भन्ने कुरा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। That is supervising है त। क्वेसन नम्बर 18 को option C is the right option, C is the right option. Question number 19, which type of contract transfer the maximum risk to the contractor? यदि कन्ट्र्याक्टरले ठेक्का पार्यो भने, कन्ट्र्याक्टरले चाहिँ ठेक्का जित्यो होइन, कम रेटमा हाल्यो अथवा बढी रेटमा हाल्यो, हालिसकेपछि उसले ठेक्का के गर्छ, विन गर्छ, ठेक्का गेन गर्छ होइन। ठेक्का गेन गरिसकेपछि कुन प्रकारको ठेक्का लियो भने चाहिँ उसलाई म्याक्सिमम रिस्क हुन्छ भनेको छ lump sum contract. Lump sum कन्ट्र्याक्टले के भन्छ भने तपाईँले यति काम गर्नुहोस् यति पैसामा भनिन्छ क्या। अनि के हुन्छ भने कहिलेकाहीँ अन्नेसेसरी अन्य इफेक्टहरू आइदिन्छ त्यहाँ, जस्तै पानी पर्दैला, पानी परेर सिमेन्टलाई असर पर्ला होइन, पानी परेर अन्य गिट्टीलाई असर पर्ला, साइटलाई असर पर्ला, साइटमा भइरहेका लेबरलाई असर पर्ला, इक्विपमेन्ट टुल्सहरूलाई अफेक्ट गर्ला। त्यसैले के हुन्छ त काम गर्न सकिन्न, लमसममा चाहिँ काम गर्न सकिन्न है त। युनिट रेटमा काम गर्न सकिन्छ होइन, अर्को अरू अरू मेथडहरू पनि छन्, अरू कन्ट्र्याक्टको मेथडहरू पनि छ, त्यसरी चाहिँ लिन सकिन्छ। जस्तो एउटा बिल्डिङ कन्स्ट्रक्सन भन्ने छ होइन, त्यस्तो प्रकारको अन्य मेथडहरू पनि छन्। टर्नकी कन्ट्र्याक्ट भयो, एउटा बिल्डिङ के अरे ठ्याक्कै मैले बिर्सेँ है अहिले, हो त्यो प्रकारको कन्ट्र्याक्ट पनि छ। त्यसैले लमसम कन्ट्र्याक्टले लियो भने चाहिँ म्याक्सिमम रिस्क हुन्छ है त, म्याक्सिमम रिस्क हुन्छ। As per the Public Procurement Act 2063, the notice time given for the shortlisted consultant to submit the request of proposal RFP is भनेको छ। यदि खरिद नियम सरी सार्वजनिक खरिद ऐन 2063 अनुसार चाहिँ कुनै पनि सर्टलिस्टेड कन्सल्ट्यान्ट छ भने उसको रिक्वेस्ट प्रपोजलको लागि, प्रपोजल रिक्वेस्टको लागि चाहिँ कति दिनमा सबमिट गर्न सक्नुपर्छ भनेर सूचना, कति दिनको लागि चाहिँ सूचना दिनुपर्छ भनेको छ। That is 15 डेजको लागि। क्वेसन नम्बर 20 को option A is the right option. Question number 21 मा अब सामान्य ज्ञानतर्फका क्वेसन रहेका छन्। हिल्सा नाका नेपालको कुन जिल्लामा रहेको छ भनेको छ। मुगु, दोलखा, रसुवा र हुम्ला। यसको करेक्ट अप्सन अप्सन डी, यो हिल्सा नाका चाहिँ हुम्ला जिल्लामा रहेको छ। कर्णाली प्रदेशको क्वेसन नम्बर 22 मा कर्णाली प्रदेशको क्षेत्रफल
कर्णाली प्रदेशको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ भनेको छ। यसको 30,211 वर्ग किलोमिटर रहेको छ। क्वेसन नम्बर 23मा कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजना अवधिमा वार्षिक औसत आर्थिक वृद्धि दर कति पुग्ने प्रक्षेपण गरिएको छ भनेको छ। यसको 9.9% पुग्ने प्रक्षेपण गरिएको छ। Option D is the right option. 22 को A is the right option है त। क्वेसन नम्बर 24 हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 24 मा के भनेको छ त? सबैको पहुँचमा सफा पानी र सरसफाइ पुर्याउने दिगो विकासको कति नम्बरको लक्ष्य हो भनेको छ है। सबैको पहुँचमा सफा पानी र सरसफाइ पुर्याउने दिगो विकासको कति नम्बर लक्ष्य हो भनेको छ। यो चाहिँ लक्ष्य 6 हो है त। यदि तपाईले दिगो विकासका 17वटा लक्ष्य हेर्नुभयो भने लक्ष्य नम्बर 6 मा के लेखिएको छ भनेपछि सबैको पहुँचमा सफा पानी र सरसफाइ लेखिएको छ। क्वेसन नम्बर 25 मा तलका मध्ये नेपालको संविधानमा भएको नागरिकता सम्बन्धी कुन व्यवस्था सही छ भनेको छ। क्वेसन नम्बर 25 मा तपाईले अप्सन सी प्रादेशिक पहिचान सहितको नागरिकता, option C is the right option. Question number 26 मा विशाल खस राज्य स्थापना गर्ने पहिलो व्यक्ति को थिए भनेको छ। भारद्वाज, अशोक, नागराज र क्रादिचल्ल। यसको चाहिँ option C is the right option. 26 को सी नागराज चाहिँ विशाल खस राज्य स्थापना गर्ने पहिलो व्यक्ति थिए है त। क्वेसन नम्बर 27 मा सर्वप्रथम स्मल पोक्स भ्याक्सिन पत्ता लगाउने वैज्ञानिक को थिए भनेको छ। सर्वप्रथम स्मल पोक्स भ्याक्सिन पत्ता लगाउने वैज्ञानिक भनेको हजुरको इवार्ड जेनर थिए है त। Option A right option. Question number 28 मा बिमस्टेकको उद्देश्य तलका मध्ये कुन होइन? तलका मध्ये चाहिँ प्रतिस्पर्धात्मक वातावरण बनाउने उद्देश्य बिमस्टेकको होइन है त।
यो चाहिँ होइन। क्वेसन नम्बर 29मा संयुक्त अधिराज्य बेलायत जुन युके छ, युकेसँग नेपालको दौत्य सम्बन्ध कहिले कायम भएको थियो भनेको छ। यसको 1872, विक्रम सम्वत 1872मा संयुक्त राज्य युके बेलायतसँग चाहिँ संयुक्त अधिराज्य बेलायतसँग नेपालको दौत्य सम्बन्ध कायम भएको मानिन्छ। क्वेसन नम्बर 30, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो हिमाली जिल्ला कुन हो भनेको छ। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो हिमाली जिल्ला भनेको चाहिँ पूर्वी रुकुम हो। यो पूर्वी रुकुम लुम्बिनी प्रदेशमा पर्दछ। क्वेसन नम्बर 31मा प्रदेश निजामती सेवाका कर्मचारीको आफ्नो पदमाथिको पदाधिकार कायम रहने अवस्था कुन होइन भनेको छ। यदि तपाईँ कुनै पनि कर्मचारी हुनुहुन्छ, कर्मचारीको तपाईँको चाहिँ एउटा पद छ, जस्तै म सब इन्जिनियर अथवा अन्य कोही सब इन्जिनियर छ भने मेरो चाहिँ पदाधिकार कायम रहने अवस्था कुन होइन भनेको छ। म कुन ठाउँमा गएँ भने अथवा म के भएँ भने म कसरी के हुँदाखेरि चाहिँ मेरो पदाधिकार छैन त, म सब इन्जिनियर हो भनेर भन्न पाउँदैन भनेको छ। यो चाहिँ अर्को पदमा सरुवा भई जिम्मेवारी सम्हालेको अवधिभर यदि तपाईँ सब इन्जिनियर हुनुहुन्थ्यो, अब इन्जिनियर पदमा चाहिँ बहाली हुनुभयो भने के हुन्छ, तपाईँको चाहिँ सब इन्जिनियरको पदाधिकार खोसिन्छ है त। क्वेसन नम्बर 31 को option D is the right option. Question number 32मा सरकारी कार्यालयमा अभिलेख व्यवस्थापनको मुख्य उद्देश्य के हो भनेको छ। यसको अभिलेख सुरक्षित, व्यवस्थित र छिटो उपलब्धता सुनिश्चित गर्ने। क्वेसन नम्बर 32 को B is the right option. Question number 33मा प्रदेश निजामती सेवाको कुनै पनि कर्मचारीले अयोग्यताको कारण आफ्नो पदीय जिम्मेवारी पुरा गर्न नसकेमा कस्तो कारबाही हुन्छ भनेको छ। क्वेसन नम्बर 33 को चाहिँ सी हेर्नुहोस् त, सीमा के लेखेको छ, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गर्ने, हटाउने भनेको छ। क्वेसन नम्बर 33 को C is the right option. Question number 34मा तलका मध्ये कुन विषयलाई सुशासनको व्यवस्था विशेषताको रूपमा लिइँदैन भनेको छ। कानुनद्वारा शासन गर्ने विशेषता चाहिँ सुशासनको होइन है त। क्वेसन नम्बर 35मा हरेक सार्वजनिक निकायमा सार्वजनिक ओडापत्र राख्नुपर्ने व्यवस्था कुन कानुनले गरेको हो? सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 को चाहिँ ले व्यवस्था गरेको है त। क्वेसन नम्बर 35 को option B is the right option. Question number 36मा कानुनी शासनको अवधारणा कसले प्रतिपादन
क्वेसन नम्बर 36मा हेर्नुभयो भने कानुनी शासनको अवधारणा कसले प्रतिपादन गरेका हुन्? कानुनी शासनको अवधारणा एबी डायसीले के गरेका हुन् त? कानुनी शासनको अवधारणा प्रतिपादन गरेका हुन् है त। अब तपाईँले यसपछि क्वेसन नम्बर 37मा जाऊँ। यसपछि क्वेसन नम्बर 37मा के भनेको छ त? मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रत्येक वर्ष कर्मचारीको सरुवा गर्ने समय तालिका कुन हो भनेको छ। यसको करेक्ट अप्सन भनेको श्रावण 1 देखि श्रावण मसान्तसम्म रहेको छ। क्वेसन नम्बर 37 को option B is the right option. Question number 38 को प्रदेश सरकारबाट स्वीकृत पद सङ्गठन संरचना वा दरबन्दी स्वीकृत भएको कति दिनभित्र दर्ता गर्न प्रदेश अभिलेखालयमा पठाउनुपर्छ भनेको छ। क्वेसन नम्बर 38 को option A is the right option. Question number 39 को व्यवस्थापनमा पोस्ट कर्भ मोडेल कसले प्रतिपादन गरेका हुन्? यो चाहिँ क्वेसन नम्बर 39 को अप्सन बी लुथर गुलिकले प्रतिपादन गरेका हुन्।
क्वेसन नम्बर 40मा राष्ट्रिय सूचना आयोगका पहिलो प्रमुख आयुक्त को थिए भनेको छ। क्वेसन नम्बर 40 को यसको चाहिँ विनय कसजु थिए है त, विनय कसजु। क्वेसन नम्बर 41मा the process of turning the telescope of theodolite over its supporting axis through 180 degree in a vertical plane is called भनेको छ, that is transiting. 42मा the first reading of a level station is option C is the back side. Question number 43 मा in a stadia method of tacheometry the horizontal distance is calculated using भनेको छ the difference between the top and stadia bottom stadia here reading multiplied by the stadia factor भनेको छ। क्वेसन नम्बर 43 को option B is the right option. Question number 44 को lamination of brick is cause due to भनेको छ। यसको चाहिँ entrapped air in the void of the clay भनेको हो है त। क्वेसन नम्बर 44 को A is the right option. Question number 45 को the most fire resistance paint are भनेको छ, that is 45 को चाहिँ option A is the right option, that is asbestos cement हो। 46 को चाहिँ in a simply supported beam of length 6 meter with a 4 kilonewton point load applied at center, what is the bending moment at the center of the beam भनेको छ। एउटा सिम्पली सपोर्टेड बिम छ हैन, त्यसको के लागेको छ, सेन्टरमा चाहिँ लोड लागेको छ कति, 4 किलो न्युटनको हैन। त्यसपछि हामीलाई के भनेको छ, यही सेन्टरमा चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ, त्यही म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल भनेको छ। पहिला रियाक्सन निकालौँ, यसमा रियाक्सन यो 4 छ भने यसमा 2, यसमा 2 आउँछ, यसको डिस्टेन्स 3 हुन्छ, यसको डिस्टेन्स 4 हुन्छ, क्लकवाइजलाई पोजिटिभ मान्नुहोस्। यहाँ मोमेन्ट चाहिएको छ, मोमेन्ट भनेको फोर्स इन्टु डिस्टेन्स, 2 भनेको 2 into 3, that is moment equals to 2 into 3। 2 भनेको vertical load 2 kilo newton into 3 meter भनेको you have distance, that is 6। यसको एन्सर चाहिँ कति हुन्छ त? 6 चाहिँ यसको एन्सर हुन जान्छ है त, 6। क्वेसन नम्बर 46को option B is the right option. Question number 46को option B is the right option. Question number 47, when a bar is subjected to a change of temperature and its deformation is prevented, the stress induced in the bar is भनेको छ, that is thermal stress. 47 को D is the right option. Question number 48 को सोइल कम्प्याक्सन प्राइमेरीली रिड्युस भनेको छ। सोइल कम्प्याक्सनले सुरुमा के रिड्युस गर्छ? That is water infiltration reduce गर्छ है त। क्वेसन नम्बर 49 मा what is the great important property of soil in finding settlement of structure? That is consolidation है त। कन्सोलिडेसन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट प्रोपर्टी हो जसले चाहिँ स्ट्रक्चरको सेटलमेन्ट पत्ता लगाउनको लागि सहयोग गर्छ। Question number 50, at liquefaction the shear strength of the soil is equal to भनेको छ। लिक्विफ्याक्सन भनेको कस्तो हो भने यदि कुनै पनि त्यस्तो सोइल छ जसले लिक्विडको जस्तो काम गरिरहेछ क्या हैन, सोइल हो हुन चाहिँ तर लिक्विडको जस्तो हैन, एकदमै लिक्विडको जस्तो प्रोपर्टी सो गर्ने, लिक्विडको जस्तो फ्लो हुने हैन, लिक्विडको जस्तो अन्य प्रोपर्टीहरू देखाउने, त्यस्तो प्रकारको लागि चाहिँ लिक्विफ्याक्सन भनेर भनिन्छ। सो त्यति बेला के हुन्छ, सियर स्ट्रेङ्थ भनेको जिरो हुन्छ, जसमा सियर स्ट्रेङ्थ नै हुन्न है त। हस्त साथीहरू, यदि तपाईँहरू अहिलेसम्म आफ्नो क्वेसनको एन्सरलाई क्रस चेक गर्दै हुनुहुन्छ भने प्लिज यो च्यानललाई चाहिँ अन्तिममा जाँदा जाँदै सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा सानो सब्सक्राइबले हामीलाई अझै अगाडि बढ्नका लागि हौसला मिल्नेछ। हस्त धन्यवाद।